Yo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र मन्टी खटारमा रहेको National Ideal Boarding High School, धेरैले निब्स भनेर पनि बुझ्नुहुन्छ, निब्स स्कुलको यो प्राङ्गणमा यति बेला म रहेको छु र यहाँ आज निब्स राष्ट्रिय गीत नृत्य प्रतियोगिता भइरहेको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ निब्सका फाउन्डर प्रिन्सिपल डि.एन. महतो सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। डिएन सर, यहाँलाई स्वागत छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
अब राष्ट्रिय गीत नृत्य प्रतियोगिता भइरहेको छ सर, कस्तो महसुस गर्दै हुनुहुन्छ?
भइरहेको छ हजुर, एकदम खुसी लागेको छ मलाई, गर्वले मेरो छाती चौडा भएको छ र मैले सोचेको कुराहरू चाहिँ यसरी नै भविष्यमा चाहिँ पुरा गर्दै जाउँ भन्ने मैले मनोकाङ्क्षा राखेको छु, बस त्यति हो।
अब यहाँ धेरैको उपस्थिति मैले देखिरहेको छु सर, विशेषतः आज को कसलाई निम्ता गर्नुभएको छ सर?
हजुर, आजको प्रोग्राममा हाम्रो बुढानीलकण्ठ नगरपालिका अन्तर्गतका सम्पूर्ण प्रिन्सिपलज्यूहरूलाई मैले निम्ता गरेको छु। त्यसै गरी छिमेकी मेरा अन्य नजिकका साथीहरूलाई पनि मैले निम्ता गरेको छु। त्यसै गरी ज्येष्ठ नागरिकहरू, यस कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई पनि मैले निम्ता गरेको छु अतिथिको रूपमा। र फर्मल प्रोग्राम हाम्रो यो डान्स प्रोग्राम सकेपछि फर्मल प्रोग्राम सुरु हुन्छ, त्यसमा अन्य विशेष व्यक्तिहरू, प्रमुख व्यक्तिहरूलाई हामीले निम्ता गरेर आजको कार्यक्रम चाहिँ समापन गर्दैछौँ। हजुर,
कति विद्यालय सहभागी छन् सर आज?
अहिलेसम्म 31वटा विद्यालय रेकर्डमा आएको छ र आउने क्रम अझै जारी छ, दर्ता क्रम जारी नै छ। हजुर हजुर,
अब कार्यक्रम भइरहेको छ र सँगै सहभागी हामीले देखिरहेका छौँ, धेरैजना हुनुहुन्छ र उहाँहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ, कस्तो अनुभूत गरेको महसुस गर्दै हुनुहुन्छ सर?
उहाँहरू सबै ह्याप्पी देखिनुहुन्छ। एउटा नौलो प्रस्तुति गर्न पाउँदा विद्यार्थी भाइ बहिनीहरूमा एउटा चमक जुन देखिएको छ, मलाई गर्व लाग्छ त्यसबाट। मैले साँच्चीकै राम्रो कार्यक्रमको सुरुवात गरेको छु जस्तो मलाई लागेको छ र विद्यार्थी भाइ बहिनीहरूले पनि एउटा नयाँ प्रस्तुति, यो नयाँ कार्यक्रम हो, राष्ट्रिय गीत नृत्य प्रतियोगिता अहिलेसम्म भएको थिएन र यो नयाँ प्रोग्राम भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूमा एउटा अर्कै किसिमको उत्साह र देशप्रतिको एउटा प्रेम भित्रैदेखि जुन जागेर आइरहेको अवस्था छ, यसको सन्देश चाहिँ देशभरि नै जाओस् भन्ने मैले सोचेको छु। हजुर,
अब मलाई लाग्छ यो निकै नै फरक कार्यक्रम जुन राष्ट्रिय गीत नृत्य प्रतियोगिता आज भइरहेको छ सर, र यो कार्यक्रम गर्नलाई सहज गाह्रो अप्ठ्यारो कस्तो महसुस भयो सर?
पक्कै पनि फरक कार्यक्रम। हजुर
हुन त अहिले कार्यक्रम भइरहेको छ, यहाँको एक्साइटमेन्ट त्यत्तिकै मात्रामा छ, यद्यपि यसलाई सहज बनाउन कतिको गाह्रो अप्ठ्यारो सहज ठान्नु भयो सर?
हजुर, अब कार्यक्रम गर्दाखेरि गाह्रो साह्रो त भइ नै हाल्छ, तर मैले अहिलेसम्म सहजता नै प्राप्त गरेको छु। हाम्रो प्रिन्सिपल साथीहरूले पनि मलाई एकदम सहयोग गर्नुभएको छ र टिचर साथीहरू, स्टाफहरूदेखि लिएर सबैले मलाई जुन सहयोग गर्नुभएको छ त्यो एकदम सराहनीय छ र मलाई खुसी लागेको छ सर।
अब विजयी विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ सर?
विजय विद्यार्थीहरूलाई यो प्रोग्रामको एन्डिङमा हाम्रो फर्मल प्रोग्राम हुन्छ र फर्मल प्रोग्रामबाट उहाँहरूलाई फर्स्ट, सेकेन्ड, प्रथम, दोस्रो, तेस्रो र सान्त्वना दुईजना गरी अन्य चारवटा विधामा चाहिँ हामीले ट्रफी, सिल्ड र प्रमाणपत्रको व्यवस्था गरेका छौँ र त्यसरी चाहिँ उहाँहरूलाई हामी सम्मानित गर्दैछौँ।
अब यी र यस्ता कार्यक्रम चाहिँ किन आवश्यक छ भन्ठान्नुहुन्छ सर?
वास्तवमा अहिले राष्ट्रियताको खरेरी परिरहेको बेलामा, अन्यलता जागेको बेलामा हैन, हामी नेपाली एक हौँ र हामीले एउटै किसिमको सन्देश फैलाउनुपर्छ र शान्ति, सुरक्षा र अमन चयन र विकासमा हामी एकजुट भएर लाग्यो भनेदेखि नेपालको विकास पक्कै पनि अगाडि बढ्छ र यो संहितामा प्रवेश गरिरहेको बेलामा नेपालीहरूले एउटा अनुभूति प्राप्त गरोस्, एकरूपता र एउटा नेपाली भावना सबैले प्राप्त गरून् भन्ने उद्देश्यले र यो उद्देश्य बालबालिका, स्कुलका बालबालिकाहरूको माध्यमबाट एउटा राष्ट्रिय भावना, राष्ट्रप्रेमको भावना, राष्ट्रप्रतिको दायित्व र अपनत्वपना जुन छ त्यो चाहिँ देशैभर फैलियोस्, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालीहरूको कान कानमा पुगोस् भनेर हामीले यो आजको आयोजना गरेका छौँ सर।
कुराकानीको अन्तिममा छौँ सर, कार्यक्रमतिर पनि सरको केन्द्रित हुनुहुन्छ, यहाँ केन्द्रित भइरहनु भएको छ सर, के भन्नुहुन्छ यहाँ?
कार्यक्रम सफल पार्नमा जतिले सहयोग गरिरहनुभएको छ, तपाईँ पत्रकार लगायत अन्य मित्रहरूले एकदम सराहनीय छ र यो कार्यक्रम सफल होस् र यसमा सबैको हातेमालो भएर अगाडि बढोस् भन्ने मैले चाहना गरेको छु र प्रोग्राम अगाडि बढिरहेको छ। हाम्रो स्टार्टिङ नै एकदम चार्मिङ पोजिसनमा राम्रोसँग गइरहेको छ र म प्यारेन्ट्सहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रा इष्टमित्रहरूलाई अनुरोध गर्न चाहन्छु। मैले फेसबुकमा पनि लोड गरिसकेको छु, उहाँहरूले फेसबुक लाइभ पनि हेर्न सक्नुहुन्छ, उहाँहरूले इमेज च्यानलको न्युजहरू हेर्न सक्नुहुन्छ, उहाँले राजधानी एफएमको न्युजहरू हेर्न सुन्न सक्नुहुन्छ र
केटिएम खबर।
ktmkhabar.comबाट जुन एउटा न्युजहरू जान्छ त्यो महसुस गरेर त्यो पढेर उहाँहरूले जानकारी लिनुहुनेछ। र यो सन्देश, मैले भनेको सन्देश चाहिँ सबैले फैलाउनको लागि र नेपालीपन जगाउनको लागि चाहिँ सबैले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद श्यामजी।
हस्, thank you sir.
हस्।
KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ national ideal boarding high school निब्सका फाउण्डर प्रिन्सिपल डि.एन. महतो सरसँग र विशेष गरी निब्स राष्ट्रिय गीत नृत्य प्रतियोगिता भइरहेको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्कोमा हामी रह्यौँ। र अबको लागि पनि KTM खबर.कमको टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।